नमस्कार दर्शक साथीहरू, आज म तपाईहरूको लागि रमेश विकलद्वारा रचना गरिएको लाहुरी भैंसी कथाको वाचन गर्नेछु। लाहुरी भैंसी कथा बीएड सेकेन्ड इयरमा रहेको छ। बीएड सेकेन्ड इयरको लाहुरी भैंसी कथाको वाचन तपाईहरू सुन्नुहोस्। यसको चाहिँ मूल भाव र यसका कथावस्तुलाई सुनेर तपाईहरू के बुझ्नु भएछ भनेर कमेन्ट गर्नुहोस्। अब चाहिँ लाहुरी भैंसी कथाको सुरुवात गरौँ। एउटा गाउँ हुन्छ, त्यो गाउँमा लुखुरे नामका गरिब मान्छे हुन्छ। लुखुरेले आफ्नो मनमा केही कुरा चलाइरहन्छ। उसले सोच्छ कि म एउटा भैँसी किनेर लाउँछु, त्यस भैँसीको हेरचाह गर्छु, त्यसपछि दुध दही घिउ बेचेर त्यसबाट नयाँ नयाँ कपडाहरू किन्छौँ, नयाँ नयाँ खाना खान्छौँ, मिठो मिठो भनेर सोच हुन्छ र आफ्नो पत्नीलाई भन्छ कि म भैँसी लिएर आउँछु। त्यसपछि उसको पत्नी पनि खुस हुन्छ र भन्छ, हाँ तिमी गएर चाहिँ लिएर आऊ भैँसी, म आफ्नो गहनाहरू दिन्छु। त्यसपछि लुखुरेकी पत्नी घैटीले चाहिँ आफ्नो गहना दिन्छ र ऋण लिन्छ केही, त्यो गहना बेचेर ऋण लिएर चाहिँ टाढाबाट एउटा भैँसी, राम्रो भैँसी, लाहुरी भैंसी किनेर लाउँछ। घरमा भैँसी लाएपछि, लाहुरी भैंसी लाएपछि घरमा बाँध्छ। घरका मान्छेहरू धेरै खुस हुन्छन्, एकदमै रमझम हुन्छ घरमा। त्यसको छोराछोरीले चाहिँ त्यसलाई हेरदेख, त्यसलाई घाँस खुवाउने, पानी खुवाउने, त्यसलाई धुने र नुहाउने काम गर्छन् र आफ्नो बुबालाई पनि धेरै चाहिँ राम्रोसँग आदर सत्कार गर्छन्, पानी लिएर आउँछन्, खुवाउँछन् र त्यसको घैटी पत्नीले पनि उसलाई पानी खुवाउँछ र भन्छन् कि राम्रो छ भनेर राम्रोसँग एकदमै चाहिँ त्यसको सेवा सत्कार गर्छिन्। यसरी चाहिँ उनीको परिवारमा खुसी छाएको हुन्छ। उनीहरू को मनमा हुन्छ कि अब दुध दही बेचेर नयाँ कपडा लाउने र मिठो मिठो खाना खाने, राम्रोसँग जिन्दगी जिउने भन्ने कुरा सोचिरहन्छन्। उता चाहिँ गाउँका ठुला बडा मान्छे द्वारेबाले उसको भैँसीलाई हेर्छ। त्यसपछि प्रति उसको नजर जान्छ। हे, आफ्नो नोकरलाई भन्छ, हे यो के हो काला काला लुखुरेको घरमा? त्यसपछि आफ्नो नोकरलाई भन्छ कि देखेर आऊ। त्यसपछि उनीहरू जान्छन्, हेरेर आउँछन्, त्यो त भैँसी हो भनेर द्वारेबालाई भन्छन्। त्यसपछि द्वारेबाले आफ्नो मनमा चाहिँ भन्छ, म एउटा चाहिँ अहिले कुकुर पनि ल्याए छैन, यसले चाहिँ भैँसी ल्याएछ, म मेरो बराबरी गरिरहेछ भनेर आफ्नो मनमा सोच्छ र त्यो भैँसी आफ्नो गर्नको लागि प्रयास गर्ने सुरु गर्छ। द्वारेबाले बिहानै बिहानै उसको घर जान्छ। घर गएपछि उसको नोकरहरू त्यस भैँसीको वरिपरि वरिपरि चाहिँ हेरिरहन्छन् र उनीहरूले भन्छन् कि यो भैँसी त एकदमै रोगी रहेको हुन्छ। र उनीको नोकर र द्वारेबाले भन्छन्, यस भैँसीलाई रोग लागेको छ, यो भैँसी चाहिँ रोगी छ भनेर भन्छन्। लुखुरे एकदमै घबराउँछ। उसको घैटी पत्नीले चाहिँ रिस र घबराउँछ पनि, रिसियाउँछ पनि र रिसले लुखुरेलाई धेरै कुरा भन्छ, डाँट्छ, कस्तो भैँसी ल्याएको, के के ल्याएको भनेर भन्छ। लुखुरे टाढाबाट लाएको भैँसी, टाढाबाट लाएकै कारणले गर्दा त्यो भैँसी दुध कम दिन्छ, धेरै दिँदैन र त्यो भैँसी अलिक कम दुध दिएका कारणले गर्दा उनीहरूको मनमा हुन्छ कि हाँ यो भैँसी चाहिँ रोगी छ भनेर लाग्छ। द्वारेबाले आफ्नो चाहिँ दिमाग दौडाएको हुन्छ। त्यसपछि बेचारा उसको घरमा एकदमै दुखित हुन्छन्। उसको पत्नी लुखुरे, लुखुरेकी पत्नी र उसका छोराछोरीहरू दुखित हुन्छन्। बिहानै बिहानै गएर चाहिँ द्वारेबा कहाँ गएर लुखुरेले भन्छ, मेरो भैँसीलाई किनिल्याऊ, मेरो भैँसी कम दाममा चाहिँ लिनुस् मेरो भैँसीलाई। द्वारेबासँग चाहिँ ऊ रिक्वेस्ट गर्छ, धेरै चाहिँ कुरा भन्छ कि द्वारेबा मेरो भैँसीलाई लिनुस् भनेर भन्छ। द्वारेबाले चाहिँ भन्छ, हो तिम्रो भैँसीलाई लिन्छु तर कम दाममा लिन्छु। लुखुरे खुस हुन्छ र भैँसीलाई खुसी खुसी द्वारेबालाई दिन्छ। यसरी चाहिँ यस कथाको अन्त हुन्छ। रमेश विकलले यस कथामा हाम्रो समाजमा रहेका शोषकहरूको बारेमा यसमा देखाएका छन्। ठुला बडाहरूले साना वर्गहरूलाई शोषण गरिरहेका छन् र सानो मान्छेलाई अगाडि बढ्ने दिइरहे छैनन्। जुन मान्छे पढे लेखेको छैनन् तिनीहरूलाई दबाउने कोसिस गरिरहेका छन्। हाम्रो समाजमा रहेका यस्तो प्रवृत्तिलाई हटाउनु पर्छ भन्ने सन्देश रमेश विकलले दिने खोजेका छन्। जसरी चाहिँ द्वारेबाले लुखुरेलाई चाहिँ दबाएको छ, लुखुरेलाई चाहिँ बहलाएछ, फुस्लाएछ र उसलाई बेचारालाई शोषण गरेको छ, त्यसरी चाहिँ हाम्रो समाजमा पनि हुन्छ। त्यस कारणले गर्दा यस कुराबाट सचेत हुनुपर्छ कि ठुला बडा मान्छेले कहिले गरिबको सहाय हुँदैनन् भनेर यो कुरा सोच्नुपर्छ। यही सही कुरा हो भनेर रमेश विकलले यस्ता कुराहरू हटाउनुपर्छ भन्ने सन्देश दिएको छन्। यति मात्रै यस कथाको सारवस्तु र मूल भाव रहेको छ। धन्यवाद साथीहरू।